धान्याचल महायज्ञ मूल समारोह समितिका यस सभाका आदरणीय सभाध्यक्ष पीताम्बर गेवालीज्यू, यस कार्यक्रममा हाम्रो अत्यन्तै सौभाग्य नेपालका अत्यन्तै सम्मानित व्यक्तित्व, सन्त समाजका अध्यक्ष, देवघाट धामका प्रमुख श्रद्धेय स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यू, उहाँसँग सँगै आउनुभएका सबै विशिष्ट महानुभावहरू, सत्यवती गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विद्यालय क्याम्पस व्यवस्थापन समितिका सबै सदस्यज्यूहरू, यज्ञ सम्पादनका लागि गठन गरिएका सबै संयोजकज्यूहरू, सदस्यज्यूहरू र यस क्षेत्रका अत्यन्तै प्रबुद्ध, यो क्याम्पसलाई माया गर्ने सबै उपस्थित आदरणीय महानुभावहरू, यो हामी सबैको एउटा सौभाग्यको दिन हामीले प्राप्त गरेका छौँ। किनभने स्वामीज्यूको पाउ जहाँ पर्यो त्यो ठाउँ बन्यो, यो कुरामा हामी विश्वस्त छौँ। किनभने योभन्दा अगाडि चाहे वामी टक्सार होस्, चाहे मजुवा होस्, चाहे शान्तिपुर होस्, चाहे अर्लाङकोट होस्, चाहे रुद्रवेणी धाम किन्न होस्, हाम्रै वरिपरिको मात्रै मैले कुरा गरिरहेको छु। गुरुहरूको जहाँ आशीर्वाद मिल्यो, गुरुहरू जहाँ जानुभयो ती ठाउँहरू सबै सफल भएका छन्। सबै क्याम्पसहरू गुरुहरूकै अगुवाईमा बनेका छन्, गुरुहरूकै निर्देशनमा त्यहाँ अर्थ सङ्कलन भएको छ, सबै विद्यालय क्याम्पसहरू बनेका छन्। त्यसो हुँदा हाम्रो यो सत्यवती क्याम्पस आर्थिक हिसाबले अलिकति कमजोर, तर यत्रो सत्यवती गाउँपालिकाभित्र एउटै मात्रै क्याम्पस, त्यो पनि कमजोर हुनु हामी सबैका लागि एउटा दुःखको कुरा थियो। यो सत्यवतीको मात्रै नभएर रुरु क्षेत्र, चन्द्रकोटको केही भाग र अरू पालिकाहरूको पनि यहाँ पाइ पर्ने यस्तो सेन्टर ठाउँमा बनेको क्याम्पस आर्थिक हिसाबले कमजोर भयो। हामीले यज्ञ गर्ने तपाईहरू सबैको राय सल्लाहले हामीले निर्णय गर्यौं। म आफू पनि यहाँको व्यवस्थापन समितिको अध्यक्षज्यूले यसलाई कसरी अगाडि बढाउने भनेपछि यहाँ आएर भेला गर्दा यो हसरा, जोहाङ, लिम्गा, असलेवा यो क्षेत्रका सबैको अनुहार हेर्दाखेरि सबैलाई यज्ञ गर्न पाए हुन्थ्यो भन्ने एउटा भावना मैले सबैको नजरमा देखेपछि हामी अगाडि बढेका छौँ। मैले धेरै कुरा नगरेर यो यज्ञ पूर्ण रूपमा सफल हुन्छ, हामी लक्ष्यमा पनि पुग्छौँ। गुरुजीलाई एकपटक यहाँको लोकेसन कता कसरी व्यवस्थापन गर्ने होला, एकपटक हजुर यहाँसम्म पाउकष्ट गरिदिनुहुन्छ कि भनेर हामीले अनुरोध गर्नका लागि बागलुङको बिउमा गएका थियौँ। गुरुले समयको अत्यन्तै व्यस्तता छ, मैले कोसिस गर्छु भन्नुभएको थियो र अस्ति गुरुले यहाँ आउने हामीलाई सङ्केत गरेपछि हामी बुटोलमा गयौँ। बुटोलमा त्यहाँ समिति भेला गरेर समिति बनायौँ, काठमाडौँ गयौँ, त्यहाँ हामी घुमिरहेका थियौँ। गुरुको फोन आइसकेपछि त्यहाँको कार्यक्रम छोट्याएर हामी अस्ति साँझ पोखरा आयौँ। हिजो बिहान पोखराको मिटिङ सकेपछि हामी यहाँ चाहिँ जम्मा भएका छौँ। अब यो हाम्रो एउटा चुनौती पनि छ, किनभने यज्ञ सम्पन्न गर्ने कुरा त्यति सजिलो कुरा छैन। हामीले सानातिना कुरामा हामी चाहिँ भुल्नु हुँदैन र हामीले सबै कुरा छोडेर यो यज्ञमा केन्द्रित भएर लाग्नुपर्छ। धेरै निर्देशन त स्वामीज्यूले पनि गर्नुहुनेछ। आज यो ठाउँमा स्वामीज्यूहरूलाई यहाँ उपस्थित गराएर यहाँ उहाँहरूलाई हामीले दर्शन गर्न पाउनु भनेको हाम्रो अहोभाग्य हो। हामी भाग्यमानी छौँ र उहाँहरूलाई सबै यो जनसमुदायको तर्फबाट, यज्ञ सम्पादनको तर्फबाट मैले नतमस्तक हुँदै उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र मेरा भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। सत्यवती माता।